पानी परेको अवस्था। त्यो पारिपट्टिको चाहिँ फेरि फेरि गर्दैछ, के भएको रहेछ है त, हेर्नु जाउँ है त। पाइप फुटे जस्तो छ, पानीको पाइप लामै छ यो फुल। वाउ, रोज गार्डेन चाहिँ अहिले मरिसकेको अवस्था, सबै फुलेर अन्तिम अन्तिम भएको छ है। पर चाहिँ पानीको फोरा जाँदैछ। यो त कति धेरै भयो फुलेको फुलेको छ अहिलेसम्म यसले त। संस्कृति, प्रकृति र माथिल्लोपट्टिको के रहेछ भने समृद्धि जस्तो लाग्यो मलाई। हेर्नै पर्छ नि त एकचोटि त, एकछिन चाहिँ घुमेर। प्रविधि रहेछ, सरी सरी, समृद्धि होइन प्रविधि। यी परेको फोरा के को रहेछ हेर्नु जानु त। अब चाहिँ ए हिजोकोले चाहिँ सरामै है फुलको अवस्था यस्तो छ। चाहिँ हिजो त पानी यता पनि छिरेको थियो नि त, यहीँ पानी त ठुलो आएको नि त हिजो, यस्तो ढुङ्गा बनाएर आएको थियो। यहाँ माथि चाहिँ धन्न आएन। ढुङ्गालाई चाहिँ एकदम त्यो ढुङ्गा चाहिँ छाक जस्तै भइरहेको छ, हेर्नुहोस् कस्तो के हल्दा रहेछ, पिङपिलामा हल्दा जस्तै भइरहेको छ। यस्तो ठुलो आएको थियो पानी। आज अलिक सानो छ, हिजो माथि नदी आएको थियो, त्यो फ्याल फ्याल गर्ने के हो भनेर सुन्नुहुन्छ भने यो नाला फुटेको छ बिचमै, कसरी फुटेको छ भने नाला हिजो त कति कालो धमिलो न धमिलो थियो, ढुङ्गै पुरेको थियो। आज त ढुङ्गा पुरेको छैन, पानी यसरी आउँदैछ। हिजो यस्तो पानी थियो, हिजोको पानीले यस्तो बनाएको छ, काँसको बिजोग बनाएको बिजोग। तर यो पाइप किन यसरी फुट्यो त? गलेको पानी परे जस्तै बनाइदियो। फुटेको छ बिचमा, कस्तो फुटेको छ, पानीको पाइप फुटेरहेछ है, यस्तो बिजोगले। यो कहाँ जाने पानीको पाइप भने नि आर्मी क्याम्प जाने पानीको पाइप चाहिँ फुटेर यस्तो भएछ, धरि बिजोग भएछ त्यो पानीको पाइप। कस्तो बिचमा फुटेको त हौ, अनि खोलाको बिचमा त त्यो पनि केले त्यसरी घोच्यो त्यो बिचमा? त्यो चाहिँ यस्तो हिजो बेलुका झन् ठुलो थियो, यता यता पनि थियो नि त पानी परेर। पानीले यस्तो बनाएको होला।
पुल यहाँ झाँक्री पोखरी दह हुँदैछ, बाँकी नै छ अझै बन्नलाई। झार पनि चलाउँदो रहेछ। दाजु भ्याउनु भएको छैन, बिजी छ। नानाले धान काटेर यति बनाउनु भएको रहेछ। सरकारले हुनुहुन्छ। खोला हिजोको पानीले यस्तो बनाएको छ। यो ढुङ्गा त पक्कै राख्दैन म त। यस्तो ढुङ्गा यस्तो छ, फेरि फुलको ढुङ्गा हिजो पुरै पुरेको थियो नि त त्यो ढुङ्गा सुङ्गा सबै। ए माथिको पानीको नाला खोल्लामा झरेछ है। हिजोको पानी यत्रो आएको थियो नि त, सोर सार सब पुल सुल ग्राङ ग्रुङ बनाउने रहेछ भन्नुको त झन्डै यस्तो ढुङ्गा छ है पुलको चेपमा चाहिँ। त्यहाँ खोकीवरी यसरी बनाएको छ है पुल चाहिँ। यहाँ हेर्दाखेरि सानो छ नि, तर यो पुल ठुलै छ के। हेर्नुहोस् त, परबाट हेर्दा पो सानो छ, ठुलै छ नि। यहाँबाट पनि यस्तो पानी आउँछ। कार्पेट भएको देख्न पाउँछ है। हिजोको तुलनामा आज अलिक सानो छ पानी। पुलको जगहरू यस्तो छन् ढुङ्गाका। पुलको उयो यत्रो ठुलो छ नि, सानो भन्नु मिल्यो पुललाई, ठुलो छ कि। तर परबाट हेर्दा चाहिँ यो पुल सानो देख्दो रहेछ। यो मितेरी पुल परबाट हेर्दा सानो देख्छ नि है, सानो छैन, ठुलो छ। यो फुलबारी चाहिँ फुलिसकेर गोडेर पनि यस्तो भएको छ। सानो सानो मुन्नाहरू आएर चाहिँ अब ट्याक्क ट्याक्क फेरि फुल्नुको लागि हाम्रो गार्डन चाहिँ एकदम चटक चिटिक्क परेको छ है। पानी त यहाँ झन् राम्रो छ। सुन्नु न उसलाई पानी पनि भइरहेछ। या होइन, यस्तो भन्दाखेरि फेरि फुल देखिनु सक्छ। रक गार्डेन जाने हो, रक गार्डेन घुमेर रोज गार्डेन आउने हो, रोज गार्डेन घुमेर रक गार्डेन जाने हो है। यो चाहिँ मितेरी पुल चाहिँ टक्कसँगले यस्तो खोला आउँदाखेरि खोलाबाट तर्नु को सक्छ त होइन, त्यही भएर पुल बनाइदिनु भएको। तर अलिक टाइम लाग्छ पुल बनाउन चाहिँ। तर रक गार्डेन चाहिँ खुल्ला छ, घुम्न आइदिनु होला। रक गार्डेनदेखि रोज गार्डेनसम्म। रोज गार्डेन त आइराख्नु भएको छ, अब रक गार्डेन आउनु होला, खुल्ला भइसकेको छ।
वाटर फाउन्टेन छ रोज गार्डनमा। बिपी पार्क पनि छ माथि। बिपी पार्क चाहिँ मैला भइसक्यो, कतिचोटि धुँदा पनि सफा गर्नुभएको रामदाईले। फेरि यो पातै राम्रो लाग्यो हौ मलाई त, यो फुल राम्रो छ, चिटिक्क परेको छु नि त। हाम्रो एसएनएस पार्क यो चाहिँ एकदम राम्रो छ। एसएनएस पार्क दामी छ है, दामी। पुल पनि जानु पर्यो एकचोटि। बेला पनि बिहान बिहानै ड्युटी आउँछ। ओ मेरो नानाहरूको पनि उपस्थित, बहिनीको। म अलिकति यहाँनिर रक गार्डनको देखाउनु पर्यो, एसडिएसको पुरै घुमाइदिनु ल। एसडिएस त्यस्तो दामी छ है, सचेत धरम समूह एसडिएसको फुलफाम चाहिँ कस्तो लाग्यो मलाई। दाइहरूले चाहिँ भन्नुभएको छैन है के हो, त्यही होला। फुलहरू यस्तो दामी छ नि बगैँचा। पानी लाउनु पर्दैन बर्खामा त यत्रो पानी हुन्छ। अरू बेला चाहिँ ड्रमको थाप्दाको जस्तै हुन्छ। टिकट घर चाहिँ त्यहाँ हो अहिले हालसालैको। रक गार्डेन घुम्दै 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 रोज गार्डेन जाने बाटो बनाएको फुल हो, ठुलो फुल मान्छे चढ्ने त्यहाँ चाहिँ रोज गार्डेन छ।